त्यहाँदेखि 2021मा चाहिँ है हामीले प्रभु पाएको। प्रभु पाउँदाखेरि धेरै सङ्घर्ष गर्नु पर्यो मैले है। म पहिला पनि क्रिस्चियनै हो र पनि अब बिचमा अब हामी मानिस जाति हौँ है, धेरै त्यो के भन्छ अर्काको कुरा सुनेर हुन्छ कि त्यो भङटारिने हुन्छ होइन। त्यसले गर्दा हामीले प्रभुलाई बिर्स्यौँ र बिर्सेको पश्चाताप हामीले त्यो परीक्षा नै होला सायद, म परीक्षा नै भन्छु, परमेश्वरले है हामीलाई शैतानले नै परीक्षै लिएको होला। त्यति बेला म एकदमै एकदमै भन्दा नि धेरै सङ्घर्षमा परेको थिएँ है। 2021मा, 2020मै हो, एकदमै सङ्घर्षमा थिएँ म। त्यति बेला पञ्चायत पनि गर्थेँ, मेरो ड्युटी पनि निभाउनु पर्ने, छोरा बुहारी थियो। अब सरम कुरा के, मेरो छोरा बुहारी गर्भवती थियो होइन। त्यति बेला आफ्नो बुढा पनि मर्नु मर्नु आँटेको है, आफ्नो बुहारी पनि टाइम आइसकेको। नोभेम्बर 6 तारिक, अब नोभेम्बरको अलिक अगाडि नै हो, मैले त्यो टाइमहरू है तारिक चाहिँ बिर्सेँ। त्यति बेला छोराले गाडी पनि एक्सिडेन्ट गर्यो है। त्यति बेला घरमा लामा तमास परिरहेको थियो, त्यो दिन सक्ने दिन थियो। अब हिन्दूलाई त हिन्दूमा हुँदा त त्यसले त्यो गर्दा पो जाति हुन्छ कि, त्यो गर्दा पो जाति हुन्छ कि भन्ने थियो है। र लामा पढाइरहेको 35-40 गाडी थियो। अन्त अहिले त्यो बाजे माथि जानुभएको छ हाम्रो मेरी बहिनीकोमा, उहाँ बाजे चाहिँ तल बस्नुहुन्थ्यो हामीले राखेको। उहाँ बाजेले चाहिँ एकदमै चामल मलाई बेलुका खाने नै छैन, अहिले नै ल्याइदे, भरे नै ल्याइदे भनेछ हो मेरो छोरालाई। तर उहाँकोमा चाहिँ चामल थियो र पनि एउटा दिन दशाले भन्ने त्यसो गर्यो, छोराले गाडी हाल्यो, लामा घरमा परिरहेको छ। जसो तसो त्यसलाई पनि मैले टारेँ है, थानामा गएर केही गरेर सबै गरेर टारेँ। त्यहाँदेखि पछाडि नोभेम्बर 7 तारिक मेरो नाति भयो। नाति भएर 7, 8, 9मा घर आउने दिन बाजे फेरि नाम्ची हस्पिटलमा एडमिट, मैले घरमा ल्याएँ। त्यति बेला कोरोनाको सिजन थियो। घरमा ल्याइ पुऱ्याएपछि म छोरी राखेर आमालाई माइतबाट आमालाई लिएर आएर छोरी राखेर बिमारी हेर्नु पुगेँ माथि। छोरी र बाउ बसिरहेको रहेछ। छोरी राखेर आएँ, नबस्नु घरमा छ भने आएर त्यहाँदेखि यता न नाति रातभरि सुत्छ, दिनभरि नसुत्छ हो। उहाँ बुढा के कसो भयो, आफूलाई टेन्सन, आफ्नो ड्युटी पनि जानुपर्ने। मैले कसैलाई पनि एक दिन पनि मेरो घरमा है मलाई यस्तो भएको छ त्यस्तो भएको छ आएर सघाइदे है, मलाई केही सहयोग गरिदे भनेर पनि भनिनँ। मलाई चाहिँ जहाँसम्म लाग्थ्यो मैले मेरो बुढालाई चाहिँ कसरी जाति बनाउनु भनेर। त्यहाँदेखि त्यो सबै टर्यो। त्यहाँदेखि बुढा त ट्याप्पै जाति हुँदैन। त्यहाँदेखि फेब्रुअरीको दिन है, फेब्रुअरी 26 या 20 तारिकको कुरा हो। त्यो दिन हेऱ्यो, बुढा त आस लाग्ने छैन, घरि अहिले साह्रो हुन्छ, अहिले के हुन्छ, आस लाग्ने छैन। मलाई पञ्चायत मेरै स्टाफ उदय राई हुनुहुन्छ, उहाँलाई धेरै परमेश्वरले आशिष दियोस्, किनभने उहाँले गर्दाखेरि मेरो हस्बेन्ड बाँचेको छ। उहाँले भनिरहनुहुन्थ्यो, हेर तिमी जाऊ न हौ पारी सिलासको बाउकोमा गएर प्रार्थना त गर्नु, तिमीहरू क्रिस्चियन हुनै भन्ने त छैन नि त भनिरहनुहुन्थ्यो। त्यो दिन चाहिँ मैले भने, एउटा म लाचार नै भएर त्यसरी भनेको होला बिमारलाई उभिएर, अहिले बनाएकै घर हो, उभिएर उठिन्, भर्खर बनिने घर पनि धमाधम बनिरहेको छ। उभिएर हेऱ्यो, मान्छे त अब हुन्छ जस्तो छैन, छैन। अन्त हेरेर भने, हेर तिमीलाई मैले सानोदेखि ठुलोसम्म झाँक्रीहरू लगाएँ, सानोदेखि ठुलोसम्म डक्टर पुऱ्याएँ, मैले जति गर्नु तिमीलाई खर्च गरेँ, मेरोमा अरू कुनै उपाय छैन है। अन्त छैन भने तिमी प्रार्थना गर्नु जाने कि नजाने, पारी यस्तो के भन्छ सिलासको बाउले गर्छ अरे प्रार्थना, जाने कि नजाने भनेर सोद्धाखेरि जानु र भन्यो, जानु र भनेर सोध्यो। जान्छ भने जान्छ भन, जाँदैन भने जाँदैन भने। अब त्यति बेला चाहिँ म अहिले सोच्दा चाहिँ मैले कसरी भनेँ होला है मेरो बुढालाई। त्यति बेला त्यसो भन्दाखेरि जानु र भन्दाखेरि चाहिँ अब ऊ ठुलो स्वरले पनि बोल्नु नसक्ने, बिस्तारै जानु र मात्रै भने, जान्छ भने जान्छ भन, जाँदैन भने जाँदैन भन, मेरोमा अरू कुनै उपाय छैन, मैले जति गर्नु गरिसकेँ भने। त्यहाँदेखि गयौँ, त्यहाँदेखि बसेँ। त्यहाँदेखि सोधेँ, म त सोचेँ रम्बकको सिलासको बाउको होला भनेर उतैलाई फोन गरेर सोधेको, ए लाटी त्यहाँको त होइन हौ, यताको त उता खानी सुरुङको त। बिचरा उहाँ नि आएर लगिदिनु भयो है। लगेर उता जान्छ यता तान्यो, यता जान्छ यता जान्यो, उँधो जाँदा अगाडि हो त्यसो डोराउँदै लगेर मैले पास्टर पल राणा बाजेकोमा लगेर प्रार्थना गराएँ। त्यहाँदेखि त्यो दिन आएर धेरै बेलुका राम्रो भयो उसलाई र आरामसे सुत्यो। त्यहाँदेखि भोलिपल्ट नि जाउँ भन्यो, भोलिपल्ट नि लगेँ। त्यहाँदेखि चाहिँ त्यतिकै लगेर लगेपछि उसलाई धेरै चङ्गाइ भयो है। परमेश्वरको आशिष सबै कुरा उसलाई धेरै चङ्गाइ हुँदै गयो। म निकै खुसी हुँदै गएँ। त्यहाँदेखि हामीले घर सल्लाह गऱ्यौँ, बाउ र हामी चाहिँ क्रिस्चियन हुन्छौँ, तिमीहरू चाहिँ तिमीहरूको इच्छा छोराछोरीलाई पनि जबरजस्ती चाहिँ गऱ्यौँ न भन्दाखेरि छोरा बुहारी सबैले भन्यो, बाउको ज्यान बाँच्दैछ भने, परमेश्वरले आशिष दिँदैछ भने, हामीले यो घरमा नयाँ जीवन पाउँदैछ भने किन छुट्टिएर लाग्नु, हामी सबैजना लागौँ भन्नु लाग्यौँ। त्यहाँदेखि हामी चर्च पनि मेरो घरमा पुरा सेवा दिनुभयो राणा पल राणा पास्टर बाजेले। उहाँको परिवार सबैजना आएर एकदमै प्रार्थना गरिदिनु भयो, चङ्गाइ भयो। त्यहाँदेखि इस्टर सन्डेको दिन मैले नै छिट्टो हामीलाई चाहिँ बप्तिस्मा दिनु भन्नु मागेँ। त्यहाँदेखि बप्तिस दियो इस्टर सन्डेको दिन। अन्त इस्टर सन्डेको दिन बप्तिस पाएपछि हाम्रो परिवारलाई धेरै है चङ्गाइ भयो, धेरै अर्कोले भनेको जस्तो आहिस्ता पनि भयो। मेरोमा झन् है परमेश्वरले दिनुभएको छ, छोरामा नातिमा नाति, नातिनीमा नातिनीमा पाएको छु। यो सबै हामीलाई परमेश्वरले दिनुभएको हो। अन्त जुन यो अप्रेल महिना चाहिँ म किन यति साह्रो यादगार गर्छु भने यो अप्रेल महिनाको इस्टर सन्डे चाहिँ मेरो घरको लागि चाहिँ एकदमै नयाँ परिवार है, एकदमै हाम्रो परिवारलाई चाहिँ खुसी भएको दिन म यादगार गर्छु। किनभने मेरो परिवार त्यहाँदेखि चाहिँ एकदमै है बिमार दुख बिमारहरूदेखि धेरै चङ्गाइ हुँदै गयो है।
Amen.
मान्छेको शरीर हो, अलिअलि अलिअलि त हामीलाई बिमार लगाइरह, खोकी रुगाहरू त लगाइरह, तर म कस्तो साह्रो दलदलीमा फँसेको मान्छेलाई चाहिँ परमेश्वरले आज यहाँसम्म ल्याउनु भयो मलाई है।
Praise the Lord.
Praise the Lord. आज म त्यति नै खुसी छु। मलाई जोसुकैले है कतिले भन्छ तिमीहरू आइतबारे हो भने मलाई आइतबारे भन्नुहोस् कि सन्चबारे भन्नुहोस् कि, तर म चर्च आउन सकिनँ भने पनि हामी परिवार बसेर प्रार्थना गर्छौँ है। अब कुनै दिन हामी परिवारै भेला हुन्छौँ, कुन दिन हामी हुँदैनौँ, यसरी नै एक्लै एक्लै आउँछौँ। र पनि हामी परिवारले हामीलाई जस्तै भने तापनि हाम्रो प्रभु साथमा छ र हामीलाई केही हुने छैन भन्ने म विश्वास गर्दछु।
Praise the Lord.
जस्तै मलाई जस्तै है तपाईँहरूलाई पनि परेको छ, तपाईँहरूलाई पनि कठिनाइ आउँछ है।
Amen.
त्यति बेला कठिनाइ आउँदाखेरि म के भन्छ मेरो हस्बेन्ड फेरि पछाडि पनि किराले टोकेर साह्रो भएको हो, एसटिएनएम हस्पिटलमा एडमिट भएको। त्यति बेला नि धेरै कठिनाइ आयो है, मलाई सङ्घर्षै आयो। तर पनि हामी यताउता गरेनौँ, परमेश्वरलाई नै हामीले एकदमै, मैले त्यति बेला के प्रार्थना गरेँ भने प्रभु तपाईँले हामीलाई यो दलदली ठाउँदेखि उठाएर यो ठाउँसम्म ल्याउनु भयो र आज तपाईँको छोरा हो, आज यही छोरा पनि सिकिस्तै अवस्थामा छ, तपाईँले जे गर्नुहुन्छ तपाईँकै हातमा छ, चाहे तपाईँले हामीलाई खुसी दिनुहुन्छ कि चाहे तपाईँले हामीलाई रुवाउनुहुन्छ, हामी केही जान्दैनौँ भनेर मैले त्यति मात्रै प्रार्थना गरेँ। र मेरो हस्बेन्डलाई चङ्गाइ भयो, चङ्गाइ भएर अहिले मसँग साथमा छ, मेरो परिवारसँग छ है, हाँसी खुसी छौँ। र त्यसले गर्दाखेरि चाहिँ हामी जस्तै जे जसो भए पनि हामीले जस्तै मण्डलीमा ठक्का ठ्युरी परे तापनि तर परमेश्वरलाई चाहिँ बिर्सिनु हुँदैन।
Yes.
एकदम एक नम्बरमा चाहिँ हामीले परमेश्वरलाई चाहिँ बिर्सिनु हुँदैन। आज तपाईँ हामी छौँ है, तपाईँ हामी छ र एकदमै महिमा गाउँछौँ है। पर आज यहाँ भएर हामीले खुसी साथले गरिराखेको छौँ, तर यहाँ मनमा कता कता केही न केही राखेर हामीले परमेश्वरलाई महिमा दियो भने त्यो महिमा कहिल्यै पनि हुँदैन। किनकि हाम्रो हृदय चाहिँ एकदम सफा खुल्ला हुनुपर्छ परमेश्वरलाई दिनु।
तब मात्रै हामीले मागेको कुरा पाउँछौँ।